दसैँ सम्पूर्णमा। आज 2082 साल असोज महिनाको 14 गते, यानि कि दुर्गाष्टमी, महाअष्टमी, कालरात्रि। आज चाहिँ दुर्गा भवानीको पूजा गर्ने, बलि दिने दिन हो। ल हेर्नुहोस् त, यसरी सजाएर राखिन्छ। शाकाहारी बलि भनेको यस्तै हो। दुर्गा माता भवानीले हामी सबैको कल्याण गरून्, रक्षा गरून्, आशीर्वाद दिउन्, सम्पूर्णको उन्नति प्रगति हुँदै जाओस्, दुश्मनका आँखा पत्ताला भाँसी जाउन्, आफन्तहरूले आश भरोसा गरून्। ल यसरी हाम्रो दसैँ आज दसैँ सुरु भएको 8औं दिन नवीनले तयारी गर्दैछ। बल्याङ्ग्रा हान्ने दिन भन्छन् आज। यसपटकको दसैँ चाहिँ हिले दसैँ हुने पक्का भइसकेको छ। पानी परिरहेको छ। यो हो तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 को मिलन चोक, बुद्धनगर टोल। कुखुरा ल्यान गएका त हरिगे। पक्कै पनि तपाईँहरूले पनि यस्तै गरी दसैँ मनाइरहनु भएको होला। स्वदेशमा बस्नेहरूले, विदेशमा बस्नेहरू आफ्नो काममा व्यस्त हुनुहोला। अब समय निकालेर यसरी दसैँको चाडलाई फुर्सद मिलाएर मनाएर रमाइलो गरेर पक्कै पनि दसैँको महत्त्वलाई सम्झिदिनु हुनेछ, बुझिदिनु हुनेछ। घर परिवारलाई सम्झेर फोन भिडियो गरेर आशीर्वाद दिनुहुनेछ भन्ने लागेको छ। यो धुप जलाउनलाई, आगो बाल्नलाई पनि यस्तो हैरान भइगएको छ। जय गोस्वामी परमेश्वरी माई कालिका 56 कोटी दुर्गा भवानी रक्षा गर, चिन्ता गर परमेश्वरी।
अलिअलि अलिअलि सबै
जय गोस्वामी परमेश्वरी, सबै हाल्नु ल।
सबै हाल्ने अलिअलि के
पर्छ त।
जय गोस्वामी परमेश्वरी माई कालिका 56 कोटी दुर्गा भवानी सबैको रक्षा गर, कल्याण गर, सबैको मनकामना पुरा होस् परमेश्वरी।
भाँडा ठाडा ठाउँ
सातचोटि घुमाउ भाले पनि
सधैँ दाहिने भए देब्रे नभए परमेश्वरी।
यसलाई यहीँ राख्ने हो कि
घुमाउने क्या यसरी सातचोटि।
अतितिर हो।
घुमाना यस्तै गरेर।
यसरी
सातचोटि घुमाउ है। बिर्स्यौ फेरि।
कतिचोटि?
उल्टो भयो दिपक।
अब गर्न है। त्यो सकिनलाई त सातचोटि।
पानी हाल्ने को? पानी हाल है।
मान्छे बाबु समात।
त्यो मान्छे
भित्र
घुम्छ यसले त।
भाले
ओइ रिस्यास।
शिरबाट यस्तो खुसी छन् खुसी। अलि ढिलो गर्न।
नवीन दाइले काट्नु काट्नु।
पानी मान
जय होस् परमेश्वरी माई कालिका 56 दुर्गा भवानी माना परमेश्वरी देश खोजी बगाल रोजी ल्याइदिएका छौँ परमेश्वरी माना परमेश्वरी। काल कष्ट सबै हर परमेश्वरी, सबै राम्रो हुन जाओस्, मनले आँटेको सोचेको पुरा होस्
आँखा दिपक, आँखामा पानी हालिदिने अझ माने पऱ्यो अझ।
अचम्म हो नि।
परमेश्वरी। पानी हाल्दा त मान्नै भयो मलाई। आफ्नो मासु खाना अब त भगवान् मान्ने, अब ढोङ गर्ने मलाई ढोङ्गीहरू।
मान्दैन भने त दुख्नु पर्यो त।
मासु खाना अब त ढोङ गर्ने ढोङ्गीहरू हामीहरू। जय होस् परमेश्वरी, माफ गर परमेश्वरी।
अब के गर्नु सिरमा पानी हाल्ने हो?
खासै बलि भनेको यही हो, अर्ग्यानिक बलि, सबै
पहिला पहिला भाले काट्नु यिनी काट्नु भएको
पहिला कुपिन्ने हो
पहिले यिनी काट्ने लास्टमा काट्ने।
फलफुलहरूका बलि चढाउने, फुलहरू चढाउने, यही हो प्योर
तल
बल्ब गरी नराज सब सब है पहिला
पूजा भनेको। अर्काको प्राण हत्या गरेर यसरी दसैँ मनाउनु त्यति राम्रो होइन।
उसले
तर परापूर्व कालदेखि हाम्रा बाजे बराजेहरूले मानिआएको हुनाले
ए के यता हेर्नु के तपाईँ मारा बारा के गर्नु बस्नुहुन्छ यार।
यता यता एकचोटिमा है।
हो अर्को हो त्यसो गरेको त्यसो गर्नु लङ्ग त अहिले
ओ यसरी बलि हान्ने प्रथा छ हाम्रो।
पुग्यो 7 बजे। अब
छिनछिन हो दा।
चाम्रो र त चाम्रो।
सानो झन् किन छुट्दैन त।
तपाईँ चल्लो कहाँ काट्ने यहीँनिर?
ल बलि हानेर आजको दुर्गाष्टमी मनाइयो।
फोटो काट्ला नि।
आजको दुर्गाष्टमी दुर्गा मातालाई बलि चढाएर मनाइयो। तपाईहरूतिरको के छ, कस्तो छ चलन, यसो कमेन्ट गर्नुहोस् है। दसैँ कसरी मनाउनुहुन्छ? बलि दिएर चढाउनु, दुर्गा मान्नु, भगवान्लाई मान्नु त्यति राम्रो मानिँदैन, म राम्रो मान्दैन पनि। तर पहिलेदेखि आएको चलन अनुसार त्यो गरिरहेका छन्, त्यो ठिक होइन। अब अलिकति सुधार हुनु जरुरी छ।
अरे ब्रेक हालिस् अनि यो के छ, यो किन हल्लिन्छ यो?
तपाईहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोस् है।
टक्कालाई गर्गललाई
ल अब दसैँ मनाउन माइततिर जाने मैतालु बगाललाई अनारसा बनाउनलाई यसरी चामल भिजाएर यसरी मिक्सरमा पिसेर, सिलौटामा पिसेर भए झन् राम्रो हुने हो त।
सिलौटो अलि चापले पिस्ने होला नि, कोहीले सिलौटो र कोहीले यता न
यो मिक्सर त खराब भइन्छ, उसलाई हुन्न, तात्तिन्छ।
तातिरहन्छ।
पिसेर
खुर्मा
मिक्सरमा पिसेर यसरी चाल्नेले चालेर हाम्रो साइली बुहारीले चाल्दैछ। अनारसा कत्या लर्किने नै ल।
भात पनि खानलाई।
अब यो पिठो चाहिँ खुर्मा बनाउने, खुर्मा बनाउनलाई रेडी गरेर भिजाएर राखे पिठो।
खुर्मा होला नि काटेको सुन्नुभयो?
यो त हाम्रो टिभीमा तिज गएको छैन, तल बग्रको तिज।
के छ भोक लाखा?
दुर्गा मातालाई बलि चढाइसकेपछि यहाँ राक्षसहरू यहाँ लुछाचुडी गर्न लागि फेरि। राक्षसहरूलाई भन्ने हुन्छ मान्छेलाई नै हो राक्षस भन्ने। यसरी अर्काको प्राण हत्या गरेर आफूले खुसी मनाउने चलन अब कहिलेबाट चलिआया हो।
कान कोटाउने।
दिएर खाइन्थ्यो चियाला त।
अनि अनारसा बनाउने यही हो त पिठो। यसरी मलमाल पारेर
ए हो भने
यसमा के के मिसाइयो?
चिनी र मार्त घिउ,
चिनी, घिउ, दुध।
चिनी घिउ
दुधले मुछ्या झन् राम्रो त।
केले न मुछ्या, त्यही त्यत्तिकै चिनी मात्र चिनी र घिउले मुछ्ने।
दुध र दहीले
दुध र दहीले खुर्मा बाखन के हुँदैन है, मलाई
दुध दही हालेर खुर्मा खुर्मा भइगयो, तयार भइगयो र हालिसके सिद्धाइल्यो।
गाडी त्यही भन्नु त तयारी भयो।
अब चाहिँ खुर्मा र अनारसा हाल्ने तयारी हुँदैछ। दाउरा भइदिए भए झन् राम्रो हुने हो।
दाउरा त कोही ल्याउँदैन त अहिले
दाउरा ल्याउनै छोरीले मान्छेले नि
मान्छे अहिले सबै विदेशी भित्र
सबैलाई परि पुगिआयो।
परिपुगी आयो सबै।
हिजोका सुकुटी पानी परेर पुरै सुक्न पाएनन्। आज नि बिहान एकछिन पर्यो। आज के हुने हो?
हेरे सताल्छ बटा चिनी मस्त बनेको छ।
के
गिलो भयो
गिलो भयो कि धेरै गुलियो पनि ठिक हुन्न नि।
यहाँ बस।
गरेको छ है केटाले काम।
केटो छ। कसरी गर्नु त तिमीहरू यस्तै?
डोलो पारेर
हामी त यस्तै गरेर डोलो भएको छैन
पार्नु
यस्तै।
ल खुर्मा बन्दैछन् है यो टोकरीमा। हामी माथि बर्या मुर्यालामा बनाउँथ्यौँ, यहाँ चोया टोकरीमा।
चोया डालाको ठुला गर्ने एकै नै गरौँ, सानै गरौँ। ठुलो त चाहिँ टट हुन्छ। म गएर हुँदैन यस्तो
डल्ला बनाउनु
यस्तो ठुलो नगरौँ,
ठुला बनाए छिटो होला त।
छिटो त हुन्छ, यो झन् छिटो हुन्छ, मस्तै हुन्छ नि। ताखेर सबलाई देखिन्छ।
ल हेर्नुहोस् गाइज, हाम्रो खुर्मा बनाउने तरिका। क्याको पिठो हो रे यो?
आटो
आटो, गहुँको पिठो। गहुँको पिठोमा के के मिसाइया छ?
के मिसाएन नि त्यो दुध र घिउ चिनी दही त्यही हो।
दुध, घिउ, चिनी, दही। खुर्मा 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 खुरुम खुरुम गर्ने भए होइन, खुर्मा बन्या त हो। कति खुरुम खुरुम गर्ने हुन् है।
चाखेर जानु यहीँ
बाघ कतरङ कतरङ गर्ने हो।
त्यत्रो घिउ हालेर कत्रो कत्रो नखाने फाल्ने।
साइले बुहारी, हाम्रो बुहारी सीमा, यिनीहरू कोही माइत माउलो जानलाई दसैँको छिपो लगिजानलाई तयार हुँदैछन्।
चिया दुध ला
बस्ने पिर्ता
अलिकति गिल्लो गिल्लो भए जस्तो छ। जति साह्रो भयो त्यति छिटो हुन्छ, तेल चाहिँ कम तेल लाग्छ।
बनाइस गर्नुहुन्छ। तेल त मस्त लाग्छ नि। दारू के आएको छ नि क्या नि?
गिल्लो भयो भने तेल बढ्यो।
अघि जाने यसो गरेर पताइदिएँ। माउलो ठुलो बाउ छोरी छोरो नातिपट्टि हुन्छ, हामी त गइन्छौँ। माउलो गइजान्छ भोलि बिहान भन्थ्यो, ढोग्रेर आएको थियो।
को
ठुली भदा छोरो र माइली भदा छोरो। ठुली भाउजू नातिकै कान्छा मामा र ठुली भाउजू नाति।
यो मान्छेले चिन्छ अमिलो फालिदिन भन्नु पर्यो त पहिला। त्यही हो।
ए बर्काउँ बर्काउँ
यो मान्छेलाई चिन्छौ भन्नुभएको थियो त। हुन्छ। तिनीहरूले ल्याएको हुन्छ त तान्नेलाई त नि।
पिठो नला सुकुटीको मायाले पारी ल्याऊ ल्याऊ भन्छ।
शेखर दाइले ल्याइदिन नि औषधि।
हाँ
शेखर दाइले औषधि ल्याइदिन,
के औषधि?
जाँडको औषधि ल्याइदिन भनेर
तात्तियो बाला भइगयो, शान्त भइगयो।
खरेर ल्याऊ है स्याउ। ल उम्लिने बेला सब फाल्ने हेर।
भएन पुक पुक भएन, सिधै माथि आउनुपर्छ।
भएको छैन ल स्याउ हान्ने
भयो अहिले एकछिन
सुइने स्वाद चाहिँ भयो हो त प्याज तेलमा कला प्याज
भएन, अझै हुनुपर्छ।
त्यति भयो भने मैले पढ्न दुइटा हालेर फाल्ने बाबु कालो जा त बाबु तल डिप्सी लिएर
एउटा डाउरो छ छैन तेल तान्ने।
डारो त छ जा बाबु। अँ दिप्सी लिएर त जा कालो हेर्नु काम गराउन भाइ। आज पवन त दिनभरि उनीहरू अहिले होला भन्ने माने हाम्रो
त्यो अनारसाले झन् ढिलो गर्छ।
अनारसले गर्छ झन् ढिलो। यो त अझ
यो तेल साह्रो भए छिटो हुन्थ्यो त। यो तेल भन्छु पिठो साह्रो हुने भने एकैछिन आइन्छ यता।
छिटछिटो हो है। यति नाइकोमा
पिठो गिल्लो बनाइहाल्छन्,
पिठो गिल्लो भन्दा नि केही उसले चिने खेल्ने बेला ल्याट्टै झन् ढिलो। अनारस पनि उठेर होला।
अलि अगाडि बनाउनु।
अलि अगाडि बनाइरहेको यो सगा अगाडि बनाउने
यस्तो कपाल कहाँ राम्रो यस्तो।
अगाडि उडान्छ कि
तेल बढी भएर बाहिर फाल्नैको
त्यो त्यति खालो यता ढले त किन भुइँ बाङ्गो छ र कि
कराई बाङ्गो बसाले।
आगो मिलाइदिनु भयो। आगो
अब मिलाएर अब कस्तो मान्छौ यो अनारस बनाउने पिठो कोही बेला हुने हो त?
त्यो दसैँ त गाउँमा हान्छ, यहाँ त के दसैँ आउँदो र?
टिका भयो कि आफ्नैमा
नै।
गाउँतिर घर सर पोत्ने यताउता गर्छन् दसैँको।
अँ तुरी तुरी गरे मासु बलिया गर्न आउने बसाउने यहाँ त केही नै।
जय वश्य परमेश्वरी, दाहिने भए परमेश्वरी। पहिला सुरुमा
किन म दाइले दाब्रा उठाइन्छ।
प्रकृतिलाई पूजा गर्ने, भगवान्लाई चढाउने खानुभन्दा पहिला, त्यसपछि बल्ल खाने। मिठो छ, मिठो।
खुसिया छ कि छैन?
अलिक खरिया छैन, सुकेपछि खरिजाँदा।
यहाँदेखि अलिक जला त कालो आइजाला नि।
यो फुलमासुरी पहिला सिटी त सुकेर आएको हुने रहेछ निकाल्ने।
अँ।
ल मिठो छ। पसल जानुपर्ने भए हुनाले अनारसा हालेको भिडियो बनाउन पाइएन, फेरि मौका मिल्यो भने बनाइनेछ। ल अहिलेसम्म मेरो भिडियो हेरिरहनु भएको थियो भने video like, comment, share, subscribe गर्नुहोला। ल त आजलाई यति नै, फेरि अर्को भिडियोमा भेट्ने बाचा सहित बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद।